ओ हेर्नु म छोरा जन्मिछ है। दाइ, धनपति दाइ।
हजुर।
यहाँ बाहिर आउनुस् त। ल बधाई छ है दाइ तपाईँलाई, अस्मिता दिदीले छोरै पाउनु भएछ।
ए हो?
दाइ, भोज चाहिँ कहिले खुवाउनु नि? तपाईँको छोरा पाउने रहर पनि पुरा भयो, भोज चाहिँ चाँडै खुवाउनु पर्छ है दाइ।
ल ल, तिमीहरू पिरै नगर न, म एक दिन सब गाउँलेलाई बोलाएर भोज खुवाउँछु।
ल दाइ, हाम्रो पनि काम सिद्धियो, हामी पनि जान्छौँ, तपाईँले बस्छ।
तिमीलाई हाम्रो गाउँ कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। गाउँ भनेको गाउँ नै हो।
कस्तो राम्रो वातावरण, हावापानी, उत्तिकै मिठो, सबै कुरा अर्ग्यानिक पाउने। सहरमा भए त कहाँ पाउँथ्यौ र? हामी सहर नजाने, गाउँैमा बसौँ।
सहरमा नगएर कहाँ हुन्छ र?
सहरमा जानुपर्ने कुरा के नै छ र?
ल, भर्खर त पढाइ सकेर जबमा लागेका छौँ, अहिलेलाई नभए नि भविष्यलाई त काम लाग्छ नि।
मैले त सहरमा भन्दा गाउँमै भविष्य देखेको छु। गाउँमा कृषि पम्प खोलेर बस्दा मलाई त राम्रो होला जस्तो लाग्छ।
राम्रो त राम्रो हुन्थ्यो नि, के गर्नु, आफूलाई त गाउँको बारेमा केही पनि थाहा छैन।
थाहा नभएर के भयो त? त्यसमाथि नजानेको कतिपय कुराहरू म सिकाइहाल्छु नि।
हजुरले नि यस्तो भन्नुहुन्छ भने अब म के गरौँ त? हजुरले जहाँ लानुहुन्छ म त्यहीँ बस्ने हो।
जाऊ अब घरमा, अलि भाउजू पनि बिरामी हुनुहुन्छ, खाना पकाउन सघाउनु पर्छ। हिँड आऊ, जाऊ।
अध्यक्षज्यू, ए अध्यक्षज्यू।
को होला? बुवा त घरमा हुनुहुन्न त।
ल, दुई चार दिन भनेर सदरमुकाम जानुभएको, हप्ता दिन बितिसक्यो, अझै आउनु भएको छैन रहेछ।
आउनु भएको छैन नि। हिजो भर्खर फोन गर्नुभएको थियो, अझै दुई चार दिन लाग्छ अरे। बुवासँग केही काम थियो कि?
खासै काम त थिएन नानी, वडामा नदेखेको धेरै भयो, त्यही भएर घरतिरै भेटौँ भनेर आएको।
त्यही वडाको काम छ भनेर जानुभएको, अहिलेसम्म आउनु भएको छैन।
ल, त्यसो भए म जान्छु नानी।
बस्नु न दाइ, चिया खाएर जानु, म चिया बनाउँछु।
होइन, ढिलो भइसक्यो मलाई, भोलि पर्सि काममा।
हस् हस्।
यो खाना पकाउने काम त लास्टै गाह्रो हुँदो रहेछ। यो भन्दा त बरु पानी ल्याउने, घाँस काट्ने ठिक रहेछ। यस्तो बेला आमालाई पनि घर जानुपर्ने।
भान्जा, खाना पाकेन? कस्तो भोक लागिसक्यो।
पाक्दै छ क्या माइजू, आगो फुक्दा फुक्दा हैरान भइसके।
कति ढिलो गर्नुभएको के? यो बुढो भनाउँदा पनि एक क्याली पानी लिनलाई ज्ञानभरि लाउनु भयो।
फेरि बिहान बिहान के भयो यिनलाई फेरि?
भोक लागिसक्यो।
भान्जाले पकाउँदै होलान् नि, एकछिन धैर्य गर न। ल, भान्जाले बनाउँदैछ त भनेको थिएँ नि मैले। खालि हतार गरे। ल खाऊ अब।
भाइ, यसो गाउँमा केही घुम्न निस्केको थिएँ, यहाँ त भतिज जन्मिसकेछ त। साह्रो गाह्रो त केही परेन नि भाउजू हजुरलाई?
केही परेन बाबु।
खोइ ल्याउनु त दिदी। काट्टी कुट्टी दाइ जस्तै रहेछ।
भतिज कसको भन न, दाइ जस्तो नभए कस्तो हुन्छ त? तिमीले पनि म जस्तै पाउनुपर्छ ल।
ल ल, ख्याल तत्त्व भने पछि गर्दै गरौँला। अहिले तिमीहरू गाउँ घुमेर आएका हौ, भोक लाग्यो होला, खाना खान जाउँ।
दाइ, तपाईँ नि हुक्का तानेर बसिरहनु, गाउँमा के के भइसक्यो थाहा छैन?
होइन, कसलाई के भएर फेरि?
के हुनु दाइ, धनपत दाइले छोरा पाएर उल्कै भइसक्यो।
अहिलेको जमानामा छोरा पाएर के उल्कै हुनु नि बहिनी, त्यसले पाउनै पर्ने थियो पायो, यसमा के ठुलो कुरो भएर। साँच्ची हाम्रो गौरेश भान्जा कहाँ गएछ आज?
कहाँ जानु र दाइ, त्यही धनपति दाइको घरमा देखेको थिएँ मैले।
भान्जा पनि बिग्रिँदै गएको जस्तो लाग्छ आजभोलि मलाई, पढाइप्रति ठिकै ध्यान छैन। साँच्ची बहिनी, त्यो भान्जालाई नि बोलाऊ, अनि खेत खन्न थियो अलिकति, त्यो गाउँलेलाई नि बोलाऊ त।
हुन्छ। गौरेश, तिमी घर किन नआएको?
मामा घरमा हुनुहुन्थेन, त्यही भएर साथीको मामा। हो र, मामाले के भन्नुभयो त?
यसरी गाउँ डुल्ने काम नगर है।
गाउँतिर डुलेर के हुन्छ? एकैछिन पर्खनु है, म झोला लिएर आइहाल्छु।
झोला फोला लिनु पर्दैन, हिँड खुरुक्कै जाऊ। क्या तिमी झोला लिएर आएको थियौ र? पुर्की घरमा हिँड।
हुन्छ दिदी।
अस्मिता, तिमी त्यो बच्चालाई तेल लगाइसकेर यसो भाइ बहिनीलाई ठाउँमा पस्केर देऊ, म यसो त्यता गएर आउँछु।
तपाईँ कहाँ जान लाग्नु भएको हो?
म त्यही पल्लो गाउँसम्म पुगेर आउँ कि भनेर क्या, त्यहाँ खसी काट्ने कुरा छ, काट्यो भने यसो तिमीलाई खसी मासु ल्याइदेऊ कि भने।
कति मासुको मात्रै कुरा गर्नुहुन्छ के? अस्ति भर्खर पल्लो घरको दाइले ल्याउनु भएको भाले छ, तपाईँले ल्याउनु भएको भाले पनि बाँकी छ, पर्दैन कि मासु ल्याउनलाई?
खसी भनेको खसी नै हो नि, खसीको मासुलाई यसो टाइम टाइममा खाइरहनु पर्छ के।
ल ल, त्यसो भए छिट्टै गएर छिट्टै आउनु है, घरभरि पाहुना छ।
घरभरि पाहुना छन् त्यो त मलाई पनि थाहा छ नि, म त्यहाँ छिट्टो गएर छिट्टो आइहाल्छु।
दाइ।
ओहो दिदी, तपाईँ त 2-4 दिन बस्छु भन्नुभएको छ त, आइपुग्नु भएछ त।
बस्छु त भने नि भाइ, तिम्रो र बुहारीको यादले सताएर बस्नै दिएन मलाई। बुहारीको डेलिभरी हुने बेला भयो, त्यही भएर आइहालेको नि।
डेलिभरी होइन दिदी, अस्मिता त छोरो पाइसकी।
ए हो र, कहिले पाकी नि?
हिजो।
सपना पनि मैले अस्मिताले छोरै पाएको देखिरहेको थिएँ, छोरै पाइछिन् जे पनि राम्रो भएछ। म बेलैमा आइछु। आफ्नै भला भाइको कस्तो मुखमा हतार भइसक्यो। कस्तो राम्रो, जस्तो बाउ अनुहार त काटीकुटी बाउ छ नि।
यही ढोका।
भाग्यमानी भयो। अनि तिमीहरू चाहिँ कहिले आयो नि भाइ?
दिदी पनि घरमा जानुभएछ, त्यही दिनमा आएको हामी।
ए हो र, तिमीहरू आराम कुशलै त छौ नि?
ल दिदी, भाइबहिनीहरूसँग यसो गफ गर्दै गर्नुहोस्, म त्यहाँ पल्लो गाउँ पुगेर आउँछु।
घरभरि पाहुना रहेछन्, यसलाई चाहिँ किन जानु परेछ पल्लो गाउँतिर?
खै के काम छ अरे?
भाइ, अनि तिमीहरूको खानापिना भयो त?
छैन नि दिदी।
ए ल, भित्र रेडी छ, ल हिँड भित्र गएर खानुपर्छ अब। अस्मिता ल जाऊ, बच्चालाई तेल लाउँदै गर ल।
भाइ, तपाईँलाई मुखिया दाइले बोलाइरहनु भएको थियो।
किन बोलाउनु भएको रे?
अलिकता खेत खन्नु छ अरे, त्यही भएर बोलाउनु भएको।
ए हुन्छ नि, आज हो कि भोलि हो?
आजै हो नि, त्यही भएर त हामी आएको।
ए हजुरलाई नि काम गर्न आउँछ र?
लौ आउँछ नि, किन नआउनु? गाउँघरमा बसेपछि काम नगर्न आएर हुन्छ र दाइ? ल ल, कुरो मात्रै गर्ने, काममा पनि जाने हो। जाउँ जाउँ काममा जाउँ।
अभियान, तिमी कहाँ गएर आएको? घरमा यहाँ काम गर्ने मान्छे कोही छैन, अनि तिमी चाहिँ घुमेर हिँड्ने?
म कहाँ घुमेर हिँडेको?
बाहिर बाहिर धेरै डुलेर घुमेर हिँड्ने काम नगर है तिमी। घरभरि पाहुना छन्, त्यही माथि माइजू पनि सुत्केरी छ। म के 2-4 दिन घर गएर बसिरहथेँ, घर लथालिङ्ग भाताभुङ्ग छ, मलाई मात्रै देखाएको छौ है काम गर्न।
त्यस्तो होइन आमा, काम परेर गएको हो नि। काम त म गरिहाल्छु नि, अलिकति ढिला भएको त हो।
ल ल, धेरै कुरा गर्ने होइन, गोठमा गाई बस्तु भोकै छन्, गएर एक डोको घाँस काटेर लिएर आएर हालेर आऊ।
हस् आमा।
कहाँ जालिस मछेडी मेरै ढरिया भने जस्तो। अस्ति मेरो बाटो छेक्ने तिमीहरू होइन?
हो, के गर्छौ तिमीहरूले? तिमीहरू को?
होइ, तिमीहरूले हामीलाई चिनेको छैन, हामी को हो भनेर। अब तिमीहरूको हालत कस्तो बनाइदिन्छौँ भनेर।
यसले के बिगार्यो?
यसले गाउँको चेलीबेटीलाई दिउँसै जिस्क्याएर हिँडिछ। आइन्दादेखि यस्तो व्यवहार कहिल्यै नगरोस् यसले।
तैँले के गरिस् है यस्तो?
खासै केही गरे जस्तो लाग्दैन मुखिया बा।
तिमीहरूले भनिहाल्यो, यसलाई म सम्झाउँछु। आइन्दादेखि यस्तो काम दोहोऱ्याउनु दिन्न। तिमीहरू अहिले जा।
मुखिया बा, तपाईँले भनेर हामीले छोडिदिउँ यसलाई। आइन्दा त्यस्तो नहोस्, सम्झाउनुहोस् यसलाई। हामी गयौँ।
ओहो मुखिया बा नमस्कार। आज मेरो यो सानो होटलमा कति कामले पर्नुभयो?
खासै काम त थिएन, यसो तिमीलाई भेटाउनु।
मुखिया बा, हजुरले बोलाउनु भएको भए त म हजुरको घरमा आफै आउँथेँ नि। हजुरले के को दुःख गर्नु पर्थ्यो र?
घरमा आउनु र यहाँ आउनुमा छुट्टै फरक छ। घरमा आउँदा छरछिमेकले देख्छन् र पुरो काट्छन्। अब यहाँ आउनुको छुट्टै मजा छ के।
मुखिया बा, तपाईँको कुरा मैले बुझिनँ नि, के भन्न खोज्दै हुनुहुन्छ?
कस्तो तिमी त यत्रो कुरा गर्दा पनि नबुझ्ने। साँच्चै कुरै कुरामा मैले त सोलबारी माग्नै बिर्सिन्छु। खै ल्याउ त सोलबारी।
के तपाईँको मनको कुरा बुझ्ने म मनोवैज्ञानिक हो र?
कस्तो तिमी त, कसले तिमीलाई मनोवैज्ञानिक भनेको छ? तिमी त मनको रानी त का।
मुखिया भएर यस्तो कुरा गर्न लाज लाग्दैन र?
के को लाज? लाज हुने भए यहाँ आउँथ्यो र? ओइ बादर,
एक्सन भएर के ध्यानी।
काइसा, हजुरहरू कुरा गर्दै गर्नुहोस्, म चाहिँ।
मर्मलाई नि तिमी बानेले भेटिसकेको छ। ल जा त जा, तँ जाँदै गर।
पर्दैन तपाईँले दुर्ख, तपाईँको हातले खुवाएको विष जस्तो लाग्छ।
के भनेको बुहारी तिमीले? म त्यस्तो पापी छु जस्तो लाग्छ तिमीलाई?
कुरा पाप र धर्मको होइन, तपाईँको व्यवहारले देखाइरहेछ।
कस्तो कुरा गरेको बुहारी तिमीले? तिमी कतै काम गर्दैछौ, बिजी छौ होला भनेर पो मैले बच्चा रोएको देखेर दुध खुवाइदिन लागेको त।
भोबो, अब आइन्दादेखि तपाईँले छुनु पर्दैन, चाहे रोस् चाहे भोकै होस्।
तिमी यो कस्तो कुरा गर्दैछौ बुहारी? यो बच्चाको कुरा लिएर मसँग झगडा नगर है तिमी।
झगडा गरी नि तपाईँले खोजिरहनु भएको छ,